युएस बङ्गाला एयरलाइन्सको बम्बार्डर -8Q400 सिरिजको जहाज 2074 फागुनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खस्यो। उडान नम्बर BS 211 so दुर्घटनामा नेपाली सहित 49 जनाको मृत्यु भयो। दुर्घटनाको एक वर्षपछि विमान दुर्घटनाको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा सो दुर्घटनाका क्रममा अर्का दुई दुर्घटना टरेको देखिन्छ। युएस बङ्गालको विमान अनियन्त्रित भएर विमानस्थलको पूर्वतर्फ लाग्दा पार्किङ वेमा Nepal Airlines, Thai Air, Malindo Air, इन्डिगोका विमानहरू देखिन्छन्। दुर्घटनामा परेको विमान तिनै विमानहरू भन्दा थोरै माथिबाट विमानस्थलको पूर्व उत्तरतर्फ लागेको देखिन्छ। सो क्रममा थोरै पनि यताउता हुँदा ती जहाजलाई ठक्कर दिने खतरा थियो। नियन्त्रण गुमाइसकेको विमानका पाइलटले अलिकति पनि लतो छोडेको भए अन्तर्राष्ट्रिय पार्किङ बेमा रहेका ती विमानहरू ध्वस्तै हुने देखिए थिए। मानवीय र भौतिक क्षति ठूलो हुने थियो। तर एयर ट्राफिक कन्ट्रोलले दिएको निर्देशन चालकले नमान्दा सो दुर्घटना हुन पुगेको थियो। दक्षिणबाट आएको युएस बङ्गालाको विमान सिधै विमानस्थलमा अवतरण गर्नुपर्नेमा उत्तरतर्फको चाङ्गुनारायण स्थित मोडिएको थियो। विमानस्थल प्रवेश गर्ने क्रममा विमानले विमानस्थल सुरक्षाका लागि लगातार तारबार समेत छेडेको थियो। तारबारमा ठोकिएपछि विमानमा आगो लागेको थियो। यदि विमान थोरै मात्रा पनि तलबाट गएको हुन्थ्यो भने त्यही ध्वस्त हुने भिडियोले देखाएको छ। अन्तर्राष्ट्रिय विमानस्थलका एक प्राविधिक भन्छन्, त्यो अवस्थामा नेपाल एयरलाइन्स, थाई, इन्डिगो र मालदिभका विमान पनि ध्वस्त हुन सक्थे। सो दुर्घटनाका क्रममा ठूलो दुर्घटना जोगिएको बताइएको छ। दुर्घटना हुनुमा युएस बङ्गाला विमान दुर्घटनामा 22 नेपाली सहित 49 जनाको मृत्यु भएको पुष्टि भएको थियो। हाल 11 नेपाली, 10 विदेशी र एकजनाको पहिचान नखुलेको उक्त बेला जनाइएको थियो। सुरक्षाकर्मीले विमानबाट 40 शव 31 जनालाई जीवितै उद्धार गरेका थिए। 9 जनाको उपचार क्रममा मृत्यु भएको हो। उपचार क्रममा विमानकी को पाइलट पृथुलासहित चालक दलका 2 जनाको केएमसी अस्पतालमा मृत्यु भएको हो। महानगरीय प्रहरी कार्यालयका अनुसार विमानमा 4 जना चालक दलका सदस्यसहित 71 जना सवार थिए, जसमध्ये 33 नेपाली, 32 बङ्गलादेशी र 1 चिनिया र 1 मालदिप्स नागरिक रहेको थिए। महानगरीय प्रहरी प्रवक्ता एसएसपी पूर्णचन्द्र जोशीका अनुसार बसन्त बोहरा, सनम शाक्य, आशिष रञ्जित, विनोद राज पौडेल, दयाराम ताम्राकार, हरिप्रसाद सुवेदी, किशोर त्रिपाठी, प्रिन्स शशि धामी, समिरा बन्जाकार र केशव पाण्डेको उपचार भइरहेको थियो। चालक एयर ट्राफिक कन्ट्रोल बीचको कुराकानी अनुसार विमानस्थलमा अवतरणका क्रममा सामञ्जस्य मिलाउन नसक्दा विमान दुर्घटनामा परेको हो। युएस बङ्गाला एयरलाइन्सको बम्बार्डियर 8Q400 सिरिजको जहाज ढाका स्थित शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 12:30 काठमाडौँको लागि उडेको थियो। निर्धारित 2 बजे सो जहाज काठमाडौँ आकाशमा आइपुगेको थियो।